सो राइट गाइज, सबैजनामा गुड मर्निङ, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, म चाहिँ भर्खर उठेको होइन, डेन्जर बाहिर चाहिँ गर्मी रहेछ। त्यही हो गाइजहरू होइन, त्यही हो गाइजहरू होइन, म चाहिँ भर्खर उठेर बसेको। त्यही हो गाइजहरू। अब तपाईँहरू चाहिँ त्यहाँ माथि क्याम्पिङको भिडियोमा चाहिँ कसरी भलिबल खेलेको भिडियो आयो भन्नु होला गाइजहरू। त्यही हामी चाहिँ क्याम्पिङ बस्दा बस्दै तल मासको तर बल खेल्न गएको थियौँ, त्यही क्लिप हो। हल्का हल्का राम्रो राम्रो क्लिप हालिदिएको छु गाइजहरू, बिच बिचमा म पनि खेलेको हो। त्यही हो, अन्डर 17 भनेर म पनि खेलेको गाइजहरू। त्यही हो, त्यही भन्दै अब भलिबल खेलेको भिडियो हेर्नु भन्नुहुन्छ गाइजहरू। त्यही हो।
कहाँको रह्यो त्यसमा?
टाउकोमा
टाउकोमा बिस्तारै एक्लै हुन्छ नि घर जाने, हामी उता जाने नि छको हामी जाने है, बिस्तारै एक्लै हुन्छ नि, हामी उता जाने है चिजीबाट।
निस्किने दाइ।
बागलुङ यात्रा हो के फेरि?
बागलुङको यात्रा। ल राम्रोसँग बस,
ल दाइ नि मेला हेर्न आउनु भयो फेरि।
मेला हेर्न आएको छु।
10 किलो कुखुरामा नि लफडा भयो नि दाइ, के के भन्छ नि भन्छ, जानु लाग्यो अब।
दाइ
अब जाने राम्रोसँग आऊ है।
ल त ल,
माथिबाट म्यागी कतिखेर कहाँ कतिखेर बस आउने हौ,
यहाँ खेल्ने हो क्या हामी त, अझ यहाँ खेल्ने हो,
त्यो कताबाट आउँछ आउँछ नि यहाँ।
त्यतैबाट फर्किने हो क्या दाइ।
हामी त गाउँ जाने फेरि, बेलढुङ्गा हुन्छ होला जस्तै आज निवास।
रमाइलो गरेर ल
ल ल दाइ, ल ल, त्यो बाग्लुङ आइसक्यो भेटौँ ल है दाइ।
अब बागलुङतिर भेटौँ ल,
ल बाई
भाइ
बाई।
भलाकुमा
ए खोक्का
माथिबाट के भन र?
राइट छ राइट। लगायत जरा हामी चाहिँ यो गाउँबाट फर्किसकेका छौँ। हाम्रो युवा केटाहरू यहाँ पछि है, त्यही देख्न सक्नुहुन्छ होइन।
त्यही हो, हारिसक्यो केटाहरू, यस्ता जाबाहरू के गतिले खेल्दैन त अनि। त्यही हो, यो ठाउँको नाम के हो? माछ कतेर ल गाउँ, यो गाउँबाट निस्किसकेको हौँ। त्यही हो गाइजहरू, यस्तै हो, रमाइलो गर्न आएको, जस रमाइलो भयो होइन, जस केटाहरू फ्रेन्डली खेलिदिन्छ नि त्यही खुसी लाग्छ कि गाइजहरू मलाई चाहिँ, त्यही हो होइन। जस रमाइलो गरेर हाम्रो चाहिँ रिसिभ नि पुगेन, ठिकै भयो, केटाकेटीहरूले अनुभव गर्न पायो। त्यो कस्तो भन्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि केटाहरूले यहाँ आएर के सिक्यो भन्न चाहन्छु कि म चाहिँ। आफू त बुढो भइयो, हामी त त्यस्तै हो, खेल्न पाए खेलिदिने नभए नखेलिदिने हामीले गाइजहरू होइन। केटाहरूलाई जस खेल्न सिकाउँ न सानो भाइहरूलाई भनेर लिएको थिएँ। जस केटाहरू चाहिँ भर्खर भर्खर गर्नु त त्यति अब एक्सपिरियन्स छैन। त्यही हो गाइजहरू, त्यही भन्दै अब हामी चाहिँ हारेको केटा टङ्ग्रामको केटाहरूसँग, टङ्ग्रामको के अरे पहिल्यै हामी खेलेको थियो, पहिला नि हामी यही केटाहरूसँग खेल्थ्यौँ, हारेको थियौँ, अहिले नि यही केटाहरूसँग खेल्यौँ, हाऱ्यो भने चाहिँ रमाइलो। यो केटाहरू हामी चाहिँ खेलेको केटाहरू फेरि गुट नि गुट छन् केटाहरू, जस मिलेर खेलौँ भन्छन् होइन। त्यही हो गाइजहरू होइन, जस मिलेर खेल्यो रमाइलो गरियो। अन्डर 17 भनेर खेल्न आएको, तर फेरि म त कति कति अन्डर कति कति पुगिसक्यो होइन, तर खेल्न पाउँछु कि म गाइजहरू। त्यही हो भन्दै अब हामीहरू फर्किनु लाग्यो। अब छोरोहरू रमाइलो गर्दै गर्दै जान्छ। अब सिधै फेरि हाम्रो उहाँ बेलढुङ्गामा फेरि मासु र भात धोकेर राखेको थियो केटा, के हो त्यही हो। के रे हन्टर बोयहरू हो नि यिनीहरू, फेरि हन्टर बोय। त्यही हो गाइजहरू, हन्टर बोयहरूले फेरि अब हन्टिङ हान्दै हान्दै जान्छ गाइजहरू। अब बिहान दुईवटा चरा नि मारेको झोलामा, त्यही हो गाइजहरू। अब मिसाएर फेरि माथि नै गएर त्यही अब मासुसँग मिसाएर खान्छ छोरोहरूले गाइजहरू। बाटोमा रमाइलो गर्दै गर्दै जान्छ, हेर्नुपर्ने हुन्छ गाइजहरू स्थिति। त्यो गाइजहरू हामी चाहिँ आउने बेला चरा हन्टिङ हन्टिङ हान्दै हान्दै आएको होइन। यो चाहिँ सुशान्त भाइले मारेर चाहिँ ए प्वाक छाती हान्दै एउटा कट्टा मारेको छोरो यहाँ छ फेरि एउटा, यो फेरि मैले हानिदिएको होइन। हेरौँ त्यहाँ छ यो दुईवटा मैले यहाँ कट्टा मारेको भएर चारवटा पो भएर बल खेलेर आउने बेला चारवटा मैले खदालिदिइसक्यो। हेरौँ त केटाले चरा निकालेको, हेर त्यो ए भाइ चरा त हेर त आमामा चरा त घन्टा है
7 8वटा।
आठ त। त्यो गाइजहरू उहाँ केटाहरूले चाहिँ लहट देखा होइन। हामी जस होइन हिँडेको टाइम पासै हुन्छ नि होइन, हिँडेको थाहै पाइन्न कि। त्यही भएर गुलाल समातेर आएको थियौँ, चारा या चरा यात्रा मारेर। त्यो गाइजहरू होइन, हामी चाहिँ चरा मार्दै मार्दै आएको छौँ। त्यो के भने बलमा हारे पनि अब फेरि रमाइलो चरा हन्टिङ हन्टिङ हान्दै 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 आएको थियौँ होइन। चरा नि लपक्कै रहेछ क्या तिर चाहिँ, हाने खस्छ कोही बेला गाइजहरू। त्यो चरा मार्दै मार्दै आएको छौँ केटाले मारिदियो। हेरौँ अब लास्टमा कति मारिन्छ होइन। त्यही हो गाइजहरू। अझ माथि हाम्रो कुखुरा त डेप्चीमा त मासु र भात त छँदैछ गाइजहरू। त्यही हो, हन्टिङ नै हान्नु पऱ्यो, रमाइलो पनि गर्नु पऱ्यो होइन सफल भाइ। यस्तो गरेपछि के हुन्छ अरे, हिँडेको थाहा पाइन्न नि त होइन, कति त आइयो थाहै पाइएन नि यहाँ। एकैछिनमा उखाले पुगिन्छ गाइजहरू। चराको पछि पछि हिँड्ने हो गाइजहरू, पछि पछि माथितिर गइदिने हो, मरे मर्छ नमरे हिँडिदिने हो गाइजहरू। त्यही हो होइन। त्यही भन्दै अब यस्तै हो, रमाइलो गर्नुपर्ने हुन्छ, बेला बेला हन्टिङ नै हान्नुपर्ने हुन्छ, यस्तै हो गाइजहरू। त्यही भन्दै अब केटाहरू आउँछ अनि भेटेर फेरि माथितिर चरा हान्दै हान्दै जानुपर्ने हुन्छ। माथिको हाम्रो सामान पो के कस्तो गरेर हेर्नुपर्ने हुन्छ गाइजहरू। स्टे ट्युन।
3 hours later.
यहाँ मासुले हामीलाई सेन्टी बनाएको छ केटा हो, हेरौँ त्यहाँ सेन्टी यस्तो गरेर किमा पऱ्यो मसाले मासुबाट। हेरौँ त्यहाँ झिङ्गाले हग्दिएर, झिङ्गा त यहाँ त पौडी खेल्यो अन्त, अनि बिहानै खाएर गयो भए बरु ठिक हुन्थ्यो। मासु यात्रो खेर गयो। यहाँ केटाहरू टन्न छन् फेरि केटाहरू सेन्ती पारामा। अब च्याउचाउ र भुजा ल्याउन पठाएको, च्याउचाउ र भुजा खान्छ छोराहरूले। त्यही हो, यहाँ चिया पाक्दैछ र भाइ मासु फालेर च्याउचाउ खाने रेडी होस्।
हजुर। रेडी चाहिँ हो नि, रेडी चाहिँ हुनै पर्यो, हुनै पर्यो।
गाह्रो छ हामीलाई, गाह्रो छ च्याउचाउ पकाएर च्याउचाउ र भुजा हान्दै मासु फालेर गाइजहरू होइन।
अनि
रुनु जस्तो भयो।
3 किलो।
3 किलो।
अनि।
यहाँ फेरि पाक्दैछ चराचुरुङ्गीहरू। यहाँ छ है फेरि दिउँसोको हन्टिङको चराहरू यी यहाँ बिचबिचमै। त्यही मासु टक्क त च्याउचाउ खानै पऱ्यो, रात कताउनै पऱ्यो, च्याउचाउ पाक्दै केटा। त्यही हो हाम्रो अवस्था यति बेला नाजुक, मासुले सरापै जस्तो है, थाल पनि प्लास्टिक हो। अरुण भाइ हाल हाल चलाएर मलाई, अरुण भाइ र मेरो थाल यही होइन।
मासु मात्र आउँछ त यो सर, मासु मात्र बुझ।
भुजा भुजा त्यहाँ आऊ, 2 प्याकेट भुजा ल्याएको, 1 प्याकेट भुजा यहीँ छ। के भने च्याउचाउले भयो भने पेट त झार्नु पर्यो होइन, रातभरि मोहन होइन जारुमा त पिरो पिरो च्याउचाउ यहाँ पनिर प्लास्टिकमा। बढी भाइ अगाडि
अहिले राति भोक लाग्नेले डेप्चीमा हालेर खान्छ।
यहाँ खानै पऱ्यो, अगाउनै पऱ्यो केटा। अरुण भाइ संसारको बेस्ट खाना यही हो क्या जस्तो लाग्यो होइन यताहरू होइन? संसारको विश्वकै राम्रो खाना यही हो क्या, च्याउच्याउ र बुजा गोलेको त्यही माथि प्लास्टिकमा होइन अरुण भाइ? अरुण भाइले मेरो थाल यस्तो है, थालै सकिएछ क्या हाम्रो होइन। पेपर प्लास्टिक यस्तो थियो सब, कोही पोलिने, कोही के गर्ने, कोही फोहोर हुने, पानी नि छैन अब त पेकेक पेकेको केटाहरू। ए गाह्रो छ गाह्रो।
तेरो बाउ कसो थियो होइन सब सुत्यो अनि रहनु भयो।
केटा के बोरो सुत्यो होइन, अट्याएनौ र उयो अट्याएनौ र
के गर्ने त?
सुत्का यस्तो तातो आगो बाल्थ्यो केटाहरूलाई यहाँ म छेउमा सुत्दियो त अनि तिम्रो ढुक्क नडराइकन सुत्न। यस्तो हालतमा खान केटाहरूको थाहा सुताएर त सुताइ
सिधा गर्नु परेन।
पर्दैन, यस्तो गर्मी हुन्छ।
घाम भयो।
यता साइन्सतिर काम भयो।
सहल भाइ लास्टमा उपाय केही छ भन्नु? कालो चिया बाहेक अरू केही खाएर जान्छ अरू उपाय? पूजा खानिस् पूजा? बा केटाहरूको
चाउचाउ खाने र चाउचाउ खाने होइन।
च्याउच्याउ त नि त नि यहाँ च्याउच्याउ
हेर्नु कस्तो चाउचाउ।
त्यहाँ झिङ्गाले अघि हक्किया
राति त कहाँ हुन्छ?
राम्रै त तर त्यो गाइजहरू मासु
त्यहाँ बजार निस्किहाल्यो होइन, काठ साठ हड्डा र त्यहीमा लौरो हालेर।
है। अनि सफल भाइले जाने हो भने तिमीहरूले कहाँ जाने हो र होइन? तिमीहरू त सुत्न मात्रै जाने हो सालाहरू। त्यही गाइजहरू मासु चाहिँ यहीँ फालेको केटाहरूले। यो फोहोरहरू सब पाल्ने हो, अब सफा गर्ने हो। यस्तरी मासु फाले यहाँ छोरोहरूले। ल गाइजहरू अब यहाँबाट हिँड्छ, दुई दिनको दुई रात यहाँ सुत्यो छोरोहरू अब हिँड्छ। त्यो गाइजहरू यहाँको भ्यू आज पनि खुलेन क्या गाइजहरू, त्यही हो तपाईँहरूलाई यहाँको भ्यू देखाउन सकिनँ मैले। त्यो गाइजहरू यस्तो भयो शरीरको हालत, मान्छे कालै कालो, यस्तो दुई रात सुत्दा नै अब त बिजोग भयो। त्यो गाइजहरू अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यस दुई रात चाहिँ यहीँ बस्यो, रमाइलो गरेर। आमामा शरीर हेर्न नहोर्ने भयो, मुख त्यस्तै भयो होला शरीर, ए के गर्ने यस्तै गाइजहरू। रमाइलो गर्ने भन्ने बेलामा त्यस्तै भयो गाइजहरू। अहिले त रमाइलो पनि रमाइलो त रमाइलो भयो गाइजहरू, तर भ्यू तपाईँहरूलाई देखाउन पाइनँ, भ्यू कालो लाग्यो पुरै कालो लागेर देखाउनु पाइनँ। दुई दिनै त्यस्तै भयो, साइको बनायो मौसमले चाहिँ हामीलाई साइको बनायो गाइजहरू होइन। त्यो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ केटाहरूले चाहिँ सामान प्याकिङ गरेछ, त्यो सामान प्याक गर्छ अनि तल गएर भाँडा धुने भनेको छ गाइजहरू। अब यस्तै गाइजहरू अब हामी यहाँबाट निस्किनु लाग्यो, सब सामानहरू सरसफाइ गरेर यताउति दायाँ बायाँ गरेर त्यो मान्छे परै पोहोर भएको अब सिधै घर गइन्छ। त्यो गाइजहरू क्याम्पिङ गर्न सजिलो छैन नि, यस्तो गरेर दुःख गरेरै कताउनु पर्छ रातहरू होइन। यस रमाइलो हुन्छ तर दुःख गर्नुपर्छ नि सफल भाइ। यस ल जा तहरू छ खस्दैन खस्दैन ल जा।
मेरो रुमाल साइडमा आट्क्या
यस्तो हालत केटा
अरू
के गर्नु गाह्रो छ। हामी फेरि अब ल्याङठ्याङ ल्याङठ्याङ हिँड्दै हिँड्दै त होला नि हामी होइन केटाहरू। हो गाउँले हो, अब के भन्दै जाने गाउँतिर?
आयो राउटे बासी।
राउटे बासी आयो गाउँले हो भन्ने जाने होइन। त्यही भएर तल आएर केटाहरूले भाँडा हान्दै अब भाँडा पनि माझ्नै पऱ्यो। आज चाहिँ त्यही पकाएको भाँडा माट्टी अरू यसो खाएको भएर चाहिँ प्लेट प्लास्टिकको थियो।
कति 8 बजे पानी।
त्यो भएर होइन अब चाहिँ यहाँ भाँडा माझ्नुपर्ने हुन्छ। अब मान्छेको हालत हेर्नु यहाँ बाल लत्ता परेर कस्तो भएको थियो, बिजोग भयो बिजोग। 2-3 दिन दुई रातको बसाइले बिजोग बनायो गाइजहरू। त्यही हो, आँखा पनि सुन्निएर दिमाग खराब भएको हो। त्यही भन्दै अब तपाईँहरूलाई हाम्रो क्याम्पिङको भिडियो के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। त्यही भन्दै आजलाई म भिडियो पनि यहीँ एन्ड गर्छु। त्यही हो, अब हामी चाहिँ फर्किसकेको, सबै फर्किसकेको यहीँ, कोहीले भाँडा माझ्दै हुन्, कोही यहाँ बसिरहेको हुन्। त्यही हो भन्दै आजलाई म भिडियो यहीँ एन्ड गर्छु। अब फेरि अब यस्तै यस्तै दामी दामी भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यो गाइजहरू see you next vlog, bye bye.